बुढो नहुँदाको पीडा मैले भोगेको छु समाजमा हेला होइन। मलाई साह्रै गाह्रो भयो बुढो, तपाईँ जहाँ भए पनि आइदिनु, मलाई केही चाहिएन, सिर्फ तपाईँ राम्रोसँग फर्किएर तपाईँको बच्चाहरूको।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 15 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न अहिले उहाँ दिदी हाम्रो अफिसमा हुनुहुन्छ, साथमा छोरी बोकेर आउनु भएको छ। आफ्नो श्रीमान कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही पनि अत्तो पत्तो छैन। भेटिने आशा छ। तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। कहीँ कतै हजुरहरूले भेटे देखे खबर गरिदिन आग्रह गर्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, बासुमाया तामाङ।
बासुमाया तामाङ। घर कहाँ हो?
हजुर, मेरो पदमपुर 2।
पदमपुर।
हजुर, श्रीमानको त्यही पदमपुर 2 हो।
श्रीमानको घर कहाँ? पदमपुर हो।
हजुर, अहिले म बस्नु चाहिँ कञ्चनपुर।
माइत हो?
हजुर, कञ्चनपुर पूर्णवास 2।
कञ्चनपुर कुन ठाउँ? पूर्णवास या पदमपुर।
हजुर,
उहाँको नाम के हो?
मेघबहादुर तामाङ।
मेघबहादुर तामाङ। कसरी सम्पर्कविहीन हुनुभयो, कहिलेदेखि?
हजुर, उहाँ चाहिँ अब 15 वर्ष हुन लाग्यो है। जानु चाहिँ खास साथीहरूसँग केरला जानुभएको थियो। एकचोटि मसँग कल भए, एक दुईचोटि कल भयो, त्यसपछि चाहिँ कन्ट्याक्ट बिन भयो, त्यसपछि कल सल केही छैन अहिले त, केही पनि छैन।
केही पनि अत्तो पत्तो छैन। त्यस्तो बिरामी केही हो र?
बिरामी सिरामी केही पनि होइन सर। पहिला अब विदेशतिर जाँदाखेरि पनि जानुहुन्थ्यो होइन, 4-5 महिना कन्ट्याक्टमा बस्थ्यौँ, फोन गर्थ्यो, त्यसपछि 5-6 महिना 7 महिना कट्दै गएपछि फोन सोन केही हुन्थेन। एक्कासी मान्छे आउँथ्यो कि पैसा पठाउने, त्यस्तो पनि केही थिएन। अब केरला जानुभयो, सबै साथीहरू फर्किसक्यो, उनीहरूसँग मैले सोधिरहन्छु बेला बेला फोन गरेर। अनि त्यहाँ केरला भएको मान्छेहरूलाई पनि सोध्छु कतै भेट्छ कि, देख्नुभयो कि मेरो बुढोलाई भनेर म सोधिरहन्छु, तर कसैले अह भेटेन मात्रै भन्छन्।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
अब के भन्ने, मलाई साह्रै गाह्रो भयो। सानो छँदा त सानो खर्च भयो होइन, अब ठुलो भएपछि ठुलो हुँदै गयो, ठुलै खर्च हुँदो रहेछ। मलाई गाह्रो भयो साह्रै। तपाईँ जहाँ पनि प्लिज एकचोटि यो बच्चाहरूको अनुहार हेरेर आउनु होला है। ती तिनवटा बच्चा हुर्काउन कति गाह्रो हुन्छ, त्यो मैले भोगेको छु होइन। मैले एउटा सानो चिया पसल राखेर हुर्काउन सकिएन बुढो। प्लिज तपाईँ जहाँ भए पनि मेरो माया नलाग्यो भने आफ्नो छोराछोरीको माया सम्झेर आउनु होला। सानो छँदा त सानो खर्च हुन्छ सर, अब ठुलो हुँदै गयो है, अब ठुलो देश जाने भन्छ, ठुलो क्लासमा पढ्ने भन्छ, मैले धान्न सकिनँ। अनि बुढो नहुँदाको पीडा मैले भोगेको छु समाजमा हेला होइन। मलाई साह्रै गाह्रो भयो बुढो, तपाईँ जहाँ भए पनि आइदिनु, मलाई केही चाहिएन, सिर्फ तपाईँ राम्रोसँग फर्किएर तपाईँको बच्चाहरू स्याहारेर बस्दै हुन्छ, मलाई केही चाहिएन।
केरला जानुभएको?
हजुर, केरला जानुभएको मैले कति मान्छेसँग कन्ट्याक्ट गरेँ। अब हजुरलाई मैले मिडियामा मान्छेहरू अब फिर्ता आएको देखिरहन्छ, मैले कतिचोटि कोसिस गरेँ तर आउन सकिनँ, वहाँदेखि भाडा धेरै लाग्छ नि त। अनि
बच्चाहरूको नाम के के हो?
ठुलो बाबुको नाम उमेश तामाङ, यसको उषा तामाङ, अर्को अन्लिजा तामाङ।
यिनको नाम उषा हो। उषा कति वर्षको पुग्यो अहिले?
20 वर्ष।
20 वर्ष। बाबालाई देखाएको थियो सानोमा, याद छ?
सानोमा देखेको थियो, अहिले याद छैन।
याद छ? मैले देख्यो भने चिन्न सक्छ?
नै।
चिन्दैन है। केही भन्न मन छ बाबालाई?
के भन्नु अब, बाबा जहाँ पनि हुन्छ फर्केर आउनु। मम्मीले हामीलाई सानैदेखि हेर्नुभएको छ, तपाईँ नभएर यहाँ मम्मीलाई कतिजनाले हेला गर्छ, आफ्नै परिवारकोले धरी हेला गर्छ मम्मीलाई। बाबा छैन तेरो के के भन्नुहुन्छ, अर्काको बाबा देख्दा पनि तपाईँको याद आउँछ। छिटो आउनु भन्न चाहन्छु।
आज एउटा सन्तान जसले आफ्नो बुवा देख्न नपाउँदाको पीडा छ, एउटा श्रीमती जसले यतिका वर्षसम्म आफ्नो श्रीमान नभेट्दाको पीडा छ। समाज हरेक क्षेत्रबाट एक्लो रूपमा जिउन पनि धेरै गाह्रो छ। आज तीन तीनटा बालबच्चालाई हुर्काएर उनीहरूलाई सुन्दर भविष्य बनाउने एउटा जिम्मा बोकेर असल कर्मको बाटोमा आफूलाई डोराउने उहाँ दिदीप्रति सम्मान। आज खर्चिलो समाज छ, खर्चिलो जनजीवन छ, हरेक उमेर अनुसार बालबच्चाको खर्च बढ्छ, पढाउनु पर्यो, एउटा सुन्दर भविष्य बनाऊ भन्ने सपना राखिन्छ, तर सबै कुरा एक्लो गाह्रो हुन्छ। त्यस कारण जहाँ हुनुहुन्छ परिवार सम्झेर आइदिनुहोस्, आफूले जन्माएका आफ्ना बच्चाहरू सम्झेर आइदिनुहोस्। यी बच्चाहरूले जीवनको कुनै बिन्दुमा तपाईँलाई धिक्कार्ने दिन नआओस्। त्यस कारणले सन्तान ठुलो चिज हो, परिवार ठुलो चिज हो। त्यस कारण तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि घर सम्झेर आइदिन आग्रह गर्छु। केरला हुनुहुन्थ्यो भन्ने छ, 15 वर्ष बित्यो। यदि कसैसँग अर्को घरबार गरेर बिहा गरेर बस्नु भएको हो, त्यो कारणले पनि आउनु नसक्नु भएको हो भने पनि ठिक छ, तर म यहाँ छु, म यस्तो अवस्थामा छु भनेर भनिदिनुहोस्। त्यो भनिदिए पनि परिवारलाई ढुक्क हुन्छ। अत्यन्तै गाह्रो अवस्थामा दिदी हुनुहुन्छ। अहिले कञ्चनपुर पुनर्वास माइत बस्नुहुन्छ, घर पदमपुर हो। धेरै प्रयास गर्नुभयो खोज्न, हरेक ठाउँ पुग्नुभयो, यति धेरै प्रयास गर्नुभयो श्रीमान खोज्न, तर केही खबर आएन। आफूले इमान्दार अडिग भएर त्यही श्रीमान आउने बाटो कुरेर पर्खिनुभयो। तिनी सन्तानलाई सुन्दर भविष्य बनाउन प्रयत्न गर्नुभयो। कुनै दिन गलत बाटो रोज्नु भएन, कुनै दिन गलत कर्म गर्नु भएन, सधैँ सन्तान आउने अपेक्षामा रहनुभयो, परिवारलाई राम्रो बनाउने प्रयत्न गर्नुभयो। त्यसैले आज बालबच्चाहरू पनि यो उमेरका भइसके, अहिले अनुशासित छन्, आफ्नो बाटोमा लाग्ने अब तर्खर तर्खरको बेलामा छन्। तर झन् घरमा एउटा गार्जियन अभिभावक हुनुपर्ने हो, नहुँदाको पीडाले यो घर रोएको छ। त्यसकारण हजुर जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिन आग्रह गर्छु। कसैले देखे कसैले भेटे हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808, 98514941 मा फोन गर्न आग्रह गर्छु। हामी सबैलाई बारम्बार भनेका छौँ, हामीले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, समाजलाई राम्रो म्यासेज दिने कर्म गरौँ, ताकि तपाईँ हाम्रा कारणले यो समाजले ठुलो गतिलो म्यासेज पाउन सक्छ। यो म्यासेज सारा नेपालीसम्म पुगोस्। ठुलो आशा बोकेर आउनु भएको छ, त्यो आशालाई तपाईँ हामी सबै मिलेर पुरा गर्न सकियोस्। नमस्कार।